के पनि गर्नुपर्छ अरे? खाली ठाउँ भन्नुहोस् त। ग्रहण र विश्वास, ग्रहण र विश्वास गर्नुपर्छ अरे। अब हेरौँ है त, यो भनेको के हो हेर्नुहोस् है त, हेर्नुहोस् है त। अब यो कुरा चाहिँ कहिले पनि बिर्सनुहुन्न कि ग्रहण नगरी विश्वास मात्र गरेर पुग्दैन अरे। यो पुस्तकले भनेको हेर्नुहोस्, यो भनेको के हो हेर्नुहोस्, यहाँ चित्रले, यहाँ तपाईँले उदाहरण भेटाउनुहुन्छ। यो भनेको के हो भन्दै गर्दाखेरि चाहिँ यहाँ एउटा तपाईँले चित्र देख्नुहुन्छ है, चित्र देख्दै हुनुहुन्छ। यो व्यक्ति को हो? डाक्टर, डाक्टर साहेब, अर्को बिरामी। एउटा डाक्टर रहेछ, उसको तिनवटा बिरामी रहेछ। एउटा डाक्टर रहेछ, कतिवटा बिरामी रहेछ? तिनवटा बिरामी। अब डाक्टरले के भन्दैछ हेर्नुहोस् त, यो औषधि खानुहोस्, यसले तपाईँले के गर्छ? निको पार्छ भनेर डाक्टर साहेबले भन्दैछ। कतिवटा बिरामी छ? तिनवटा बिरामी। तिनवटा बिरामीको हेर्नुहोस् तिनवटा प्रतिक्रिया, तिनवटा उत्तर। एउटा क भन्ने बिरामीले के भन्दैछ? डाक्टर साहेब म तपाईँलाई विश्वास त गर्छु तर औषधि खान्न भन्दैछ एउटा बिरामीले। दोस्रो बिरामीले के भन्दैछ? हेत्तेरिका डाक्टर साहब, कति खाऊ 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 भनेको, मलाई एक्लै छोडिदिनुहोस्, म आफै निको हुन्छु भन्दैछ। तेस्रो बिरामीले के भन्दैछ? डाक्टर कृपया जसरी हुन्छ मलाई यो औषधि दिनुहोस्, म खान्छु भन्दैछ। अब यो तिनवटा बिरामी मध्ये कुन बिरामी चाहिँ निको होला त? हजुर, क कि ख कि ग? ग। यो वाला बिरामी चाहिँ निको हुन्छ। किन? किनभने उसले डाक्टरलाई विश्वास पनि गर्यो, डाक्टरले दिनुभएको औषधिलाई पनि ग्रहण गर्यो। तर पहिलो चाहिँ निको हुनेवाला छैन। किन?